नमस्कार, आजको यस श्रृङ्खलामा म तपाईहरूलाई पछिल्लो समय संसारभर सबैभन्दा धेरै प्रयोग हुने केही एपको बारेमा बताउन गइरहेको छु। कुन एप होला जो संसारभर सबै नागरिकले प्रयोग गर्छन्? आउनुहोस् आजको भिडियोमा चर्चा गरौँ। यस्तै जानकारीमूलक भिडियोका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। तपाईको एक सब्सक्राइबले हाम्रो हौसला थप बढ्नेछ। अब सुरु गरौँ आजको श्रृङ्खला। अहिलेको यो युग भनेको नयाँ नयाँ टेक्नोलोजीको युग हो, जहाँ दैनिक रूपमा गरिने हरेक क्रियाकलापहरूको लेखाजोखा राख्ने काम गरिन्छ, जसले गर्दा मानिसले गर्ने हरेक काम सहजै गर्न सकिन्छ। आजको यस भिडियोमा अहिले विश्वभर चर्चामा रहेका केही एपबारे बताउँदैछौँ, जुन एप अहिले संसारमा सबैभन्दा धेरै डाउनलोड भएका छन्। हेरौँ अब कुन एप कति डाउनलोड भए त। यो लिस्टको पहिलो नम्बरमा छ टिकटक। टिकटक सन् 2024मा लगभग 875.7 मिलियन डाउनलोड भयो, जुन 2023को 963 मिलियनभन्दा तल हो, तर अझै पनि सबैभन्दा धेरै डाउनलोड गरिने मनोरञ्जनको एपमध्ये एक टिकटकलाई मानिन्छ। यस्तै गरी लिस्टको दोस्रो नम्बरमा रहेको छ इन्स्टाग्राम। यो एपले करिब 3.8 अरब डाउनलोड पुरा गरेको छ। सन् 2023मा मात्रै 996 मिलियन डाउनलोड भएको तथ्याङ्कमा उल्लेख छ। त्यसै गरी लिस्टको तेस्रो नम्बरमा छ फेसबुक। गुगल प्ले स्टोरबाट मात्र 5+ अरब डाउनलोड भएको अनुमान गरिएको छ। सन् 2024मा 571 मिलियन डाउनलोड भएको फेसबुक अहिलेको तथ्याङ्कमा उल्लेख गरिएको छ। त्यसै गरी लिस्टको तेर्सो नम्बरमा छ युट्युब। युट्युब गुगल प्ले स्टोरबाट मात्रै 10 अरबभन्दा माथि डाउनलोड गरिएको छ। त्यसै गरी यो लिस्टको अन्तिममा रहेको छ हालसालै संसारलाई हल्लाउने गरी नयाँ लन्च गरिएको च्याट जिपिटी। च्याट जिपिटीले भने दिनदिनै नयाँ रेकर्डहरू राख्दै गएको छ। सन् 2025को मार्चमा मात्रै च्याट जिपिटी 46 मिलियन डाउनलोड भएको छ, जसमा 13 मिलियन ओआइएसमा र 33 मिलियन एन्ड्रोइडमा डाउनलोड भएको छ भने हाल कति पटक डाउनलोड भयो भन्ने एकिङ तथ्याङ्क भने छैन, तर दिनदिनहुँ यसको डाउनलोड बढ्दै गएको छ। यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो यस युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। कृपया आजको भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। धन्यवाद।